स्कुल पढ्ने मान्छेले यस्तो कपाल काट्छन्? यता हेर त, प्रियन्सको कपाल यति बेला यस्तो छ, कहिले कस्तो हुन्छ हेरौँ है। काटिसक्यो गया प्रियन्स। यता हेर त, यता हेर न है। ल गजब भयो।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अफिसियल फेसबुक पेज प्रीति स्वर्णकार र युट्युब च्यानलमा। यति बेला हामी जाँदैछौँ प्रियन्सको कपाल काट्न। आज भने प्रियन्सको कपाल काट्नको लागि हामी जाँदैछौँ। कस्तो हुन्छ हेर्नु होला है त। Thank you.
Guys भनिदेऊ, काका लासी भनिदेऊ, ठुलो स्वरमा बोल न। गाइसहरू भन। म तिमीलाई कपडा देखान्छु गाइस भनिरहेछ प्रियन्सले चाहिँ। सो यति बेला हामी आइसक्यौँ ड्रेस किन्ने ठाउँमा। प्रियन्स ड्रेस किन्नको लागि जाँदैछौँ हामी भित्र। यहाँनिर चाहिँ स्कुलको युनिफर्म पाउने ठाउँ हो। यो प्रत्येक स्कुलको चाहिँ गोवाको स्कुलको ड्रेसहरू चाहिँ पाउँछ यहाँनिर। के भयो बाबु? झ्याउ भएको त नि। यति बेला चाहिँ प्रियन्स यहाँ चाहिँ भलिबल फुटबलको एउटा पार्क छ। त यहाँनिर चाहिँ यहाँ अस्तिदेखि यहाँ फुटबल खेल्न जाने भनेर यस्तो राम्रो चित्रहरू छ। यहाँनिर यस्तो चाहिँ फुटबलहरू खेल्ने ठाउँ, सेक्युरिटीमा चाहिँ। बाबु के भयो? के चकचक फेरि किन लड्न लाग्यो बाबु? कहाँ छौ तिमी? खै त फुटबल खेले, कहाँ छ फुटबल? कहाँ छ? छैन? टेन्सन भइगयो नि, टेन्सन भइगयो। ए यहाँ कपाल काट्ने भनेर मान्छेहरू बसिसकेका छन्। के गर्ने सानी? कस्तो काट्ने हो? छेक्ने? प्रियन्सले कपालको स्टाइल देखाउन लाग्छ। कुन स्टाइल देखाउँछ?
यो
यो
होइन, यो साइडमा छ नि।
स्कुल पढ्ने मान्छेले यस्तो कपाल काट्छन्? है, यस्तो काट्ने नि थोरै छेक्ने। यी टिचरले मार्छन् फेरि भोलि। प्रियन्सले यति बेला कपाल काट्दैछ। यस्तो भए प्रियन्सको कपाल चाहिँ अहिले है। यता हेर त, यस्तो भएको छ प्रियन्सको कपाल। लास्टमा उपरबाट उपर। यति बेला कपाल काट्दैछ, यस्तो भएको छ प्रियन्स। अहिले कस्तो हुन्छ? घाँटीमा के भयो? यता हेर त, प्रियन्सको कपाल यति बेला यस्तो छ, कहिले कस्तो हुन्छ हेरौँ है। काटिसकेपछि काटे सब लोग हँसते। कैसा देख रहा है प्रियंस? हो गया प्रियंस। यता हेर त, यता हेर न है। ल गजब भयो। ल अङ्कल thank you बोला। खै हेर नि त फेरि सामान झारेर फेरि खै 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 यता फर्क्यो त, यता फर्क्यो त। कति राम्री भयो नर्सरी। खै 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 यता हेर त। वा, प्रियन्सको न्यु लुक। प्रियन्स चाहिँ कपाल काटेर घर फर्किँदैछ। कस्तो लाग्यो प्रियन्स आजको दिन? अच्छा लाग्यो? के भन्न चाहन्छु सबैलाई?